जय प्रेम, गुड मर्निङ। आज पनि हाम्रो मिनी भ्लग स्टार्टिङ भइसकेको छ। हामी बिहानबाट दिनभरि के के गर्छौँ भन्दै हाम्रो यो भ्लगमा हामी आइसकेका छौँ। Hello guys, like, subscribe and share @AmritRai0099मा हजुरले सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। र हाम्रो यो बिहानको भ्लग, हामी बिहान यसरी उठेदेखिको दिनभरिको कार्यहरू हामी देखाउनेछौँ। र हामी चाहिँ अहिले लगभग 5 बजिसकेको छ र हामी उठिसकेका छौँ झ्याल हाम्रो झुलबाट ठक्क। अब हामी सबभन्दा अगाडि उठेर के गर्छौँ भन्दाखेरि चाहिँ आफू सुतेको बेडहरू, झुलहरू हामी मिलाउने छौँ। यो चाहिँ अब हामी चाहिँ अहिले जङ्गल घारीमा छौँ। अनि यहाँ चाहिँ मच्छरहरू आउँछ, भुसुनाहरू आउँछ। हाम्रो अहिले सोलर पनि बिग्रिरहेको छ, 3 दिन भयो। 3 रात हामी अँध्यारोमा हाम्रो मोबाइलको बत्ती र हाम्रो दियो कलासको बत्तीले चाहिँ हामी बसिरहेको छौँ। हाम्रो सोलर चाहिँ माइनस प्लस जोडिएर चाहिँ सर्ट भएर बिग्रेको छ। र हामी ओढ्ने यहाँ चाहिँ अब जङ्गलको बिचमा भए पनि यहाँनिर चाहिँ गर्मी नै हुन्छ, त्यति साह्रो जाडो हुँदैन। यो पातुलो यो तन्नाले नै यहाँनिर हामीको अवस्था छ। फाइनली हामीले अब यो कपडाहरूलाई, तन्नाहरूलाई हामीले पट्याइसकेका छौँ। अब यो फेरि भोलि हामीलाई चाहिनेछ। यहाँनिर चाहिँ हामी दुईजना माइतीहरू सुत्छौँ। हाम्रो जस पापा र म यहाँनिर सुत्छौँ। र अब यसलाई ठक्क भोक्याउने छौँ। यति भए हाम्रो ओछ्यान पटाइयो। हाम्रो ओछ्यान पटाइसकियो। अब हामी अन्तर्बिन्तीको लागि दियो कलासमा जान्छौँ। हामी भगवान समक्ष हामी बिहान जहिले आशीर्वाद माग्नेछौँ। यो हाम्रो दियो कलास यहाँ रेडी भइसकेको छ। अब म अन्तर्बिन्ती गर्नेछु हाम्रो भगवानसँग। निसा बेला रियाङ हुला सियाङ छे उङसु सेवाङमी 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 सेवाङमी। हे महान परम प्रधान परमेश्वर, हे सर्वव्यापी, सर्वज्ञानी, सर्वान्तर्यामी, सर्वशक्तिमान, हजुर नै हुन्छ प्रकृतिका राजा, शून्यताका राजा, सारा सृष्टिका स्रोत। यो समय, यो घडीमा हजुरलाई याद गर्दछौँ। हाम्रो मनहरूमा सधैँ पनि भगवानको बास हुन सकोस्। हे कृपा सागर हेमाङ, हामीलाई आशीर्वाद दिनुहोस्। हामी जे जे कामहरू, कार्यहरू गरिरहेका छौँ, हजुरको गाइडलाइनमा अगाडि बढ्न सकौँ र हाम्रो शरीरहरू कतै हाम्रो ढलेको छ भने हाम्रो शिरहरू उच्च हुन सकोस्। कसैको पनि बोली वचनले गर्दा हाम्रो मनहरू कहिले पनि निराशपन नहोस्। हामी अझ साहसिलो भएर अझ धेरै कामहरू गर्नुपर्नेछ। हामी सधैँभरि प्रेममा, करुणा भावमा जिउन सकौँ। यो सारा संसार, यो धरतीलाई बचाउन सकौँ। सारा दीन दुखीहरूको सेवामा अगाडि बढ्न सकौँ। हामी जो जति हामी रहेका छौँ, हामी सधैँ एकअर्कामा मिलेर हामी सल्लाह सहकार्यमा अगाडि बढ्न सकौँ। सारा दीन दुखीहरूको हित भलो कामना गर्दै यो सारा समाजमा सुख शान्ति समृद्धि छाउन सकोस्। हामीमा भएको नराम्रो सोच विचारहरू सारा हटेर जान सकोस्। हामीमा सधैँभरि हजुरको कृपा आशिष ग्रहण हुन सकोस्। यही अन्तर्बिन्ती साथ हजुरमै विलिन हुन चाहन्छौँ। हामीले चाहिँ आएदेखि चाहिँ हामीले यो फलेक बनाएका छौँ। यहाँ धेरैजना सुत्नु सकिन्छ। यहाँबाट चाहिँ यसरी लामो फलेक त्यहाँसम्म बनाएका छौँ र हामीले यो बनाएका छौँ। अनि हाम्रो यो बल्ब जोडेको छौँ एउटा यो कोठामा र अर्को कोठामा अलरेडी छ। यसरी चाहिँ हामीले ठक्क अर्को कोठामा पनि यो चेली माइतीको कोठा र यहाँनिर पनि हामीले फलेक राखिसकेको छौँ। यहाँ सुत्ने फलेक बनाएको छौँ र हाम्रो स्टोर रुम, यहाँनिर हाम्रो खाद्यान्न र यहाँ अरू औजार सामग्रीहरू राखिनेछ। अनि यो ठक्क यहाँ फलेक बनाइसकेका छौँ। हामीले पानीले बचेटाले हामीलाई लाग्छ भनेर हामीले टिन पनि हामीले यहाँनिर हिँड्ने ठाउँमा समात्ने ठाउँ पनि बनाइसकेका छौँ। यसरी हामी टक्क टक्क यसरी हिँडेर हामी जान सकिन्छ। र हाम्रो जस पापा उहाँ बिहानै उठेदेखि नै काम गर्नुहुन्छ र म चाहिँ अलिक ढिलो उठ्छु। उहाँले चाहिँ हामी हिँड्ने बाटोहरू उहाँले एकदम राम्रो बनाइसक्नु भएको छ। र हामीले यहाँनिर बस्नुलाई चौतारो हामीले यो पानी आउँदाखेरि पनि हामीलाई पानीले असर नगर्ने, घाम आउँदा पनि घामले असर नगर्ने, यहाँ माथि हामी तिरपल लगाएर यहाँ बस्ने हामीले बनाइसकेको छौँ हाम्रो कामहरू। र यहाँ वरिपरि हामीले सरसफाइ गरिसकेका छौँ। यहाँ फुलबारीहरू लिएर यहाँ हामीले सागसब्जीहरू, खोर्सानीहरू हामी रोपेको छौँ। यसरी चाहिँ हामीले सरसफाइ गरेको छौँ। र हामीले केही समय अगाडि हामीले जुन मृगलाई हामीले रेस्क्यु गरेको थियौँ, त्यो मृग राख्ने हामीले घर पनि यहाँ बनाइसकेको छौँ। यहाँनिर बाँसको हामीले बाँस काटेर अनि हामीले एउटा यहाँ खाट पनि बनाइसकेका छौँ। हामी आएदेखि नै हामीले के काम गऱ्यौँ भन्दाखेरि चाहिँ एक हप्तासम्म चाहिँ हामी यो जङ्गलमा हाम्रो यो घरमा रेखदेख गर्दै हामीले टेबल पनि बनाएका छौँ र यताको टेबल पनि बनाएको छौँ। हाम्रो किचन यहाँ छ। हामीले कटहरहरू टिपेको छौँ, यहाँ कटहरहरू छ। हामीले केराहरू टिपेको छौँ जङ्गलबाट। यहाँ केराहरू पनि हामीले यहाँ राखेका छौँ। यो अलिअलि पाक्दैछ। अनि यसरी चाहिँ हामीले लिस्नुहरू बनाएको छौँ यहाँनिर। यो हामी कटहर टिप्ने लिस्नु यो हाम्रो घरबाट वरिपरि हामीले सरसफाइ गरेका छौँ। यहाँनिर हामीले बोट बिरुवाहरूलाई हामीले हेरचाह रेखदेख गरेका छौँ, कसैले चोरी नलगोस् भनेर।
यहाँ मृगहरू जनावरहरू आएर हाम्रो बिरुवाहरू नमारोस् भनेर हामी यहाँ बसेका छौँ। यहाँ खोर्सानीहरू रोपेको छौँ, यहाँ एभोकाडोको बोट छ। अनि यहाँनिर हामी एकदम यहाँ अलैँचीहरू रोप्ने छौँ। हामी यहाँनिर सिजन अनुसारको सागसब्जीहरू फलफुलहरू रोप्नेछौँ। सुन्तला छ हामीसँग, एभोकाडोको बोटहरू छ, यहाँ कफीको बोटहरू छ। हाम्रो फुलबारीमा खोर्सानीहरू रोपेको छौँ। र हाम्रो जस पापाले बिहानबाट नै हामी हिँड्ने बाटो सरसफाइ गर्नुभएको छ। गुड मर्निङ सर, तपाईँले के के गरिसक्नुभयो त उठेदेखि सर?
साफसफाइ गरिरहेको छु।
तपाईँलाई एकछिन बस्नु मन लाग्दैन होइन?
अनि बाटो बनाउँदैछु यहाँ अस्ति नै
उता माथिको बाटो बनिसक्यो सर सबै माथिसम्म?
माथिको बाटो बनिसक्यो।
उहाँ चाहिँ एकदम बिहानदेखि नै एकदम बिहान एक्सर्साइज गरेर।
मैले खतरा सर्प देखेँ कि अनि डर लाग्यो,
सर्प रहेछ सर,
अनि त्यही भएर चाहिँ साफसफाइ गरिरहेको।
बिहानै पनि हिँड्छ, म त दिउँसो मात्रै हिँड्दै थियो होइन। यो जङ्गल नै हो नि सर, यो बेसी होइन, यो झापा जतिकै गर्मी हुन्छ रहेछ होइन।
जङ्गल हो नि,
सर्प अस्तिको भन्दा थियो ठुलो थियो, खैरो थियो त। अनि अस्तिको खरानी कलरको यहाँ आएको थियो नि, त्योभन्दा अर्कै आयो, अर्कै सर्प हो कि त्यही हो?
त्यही होला।
एउटा सर्प हिँडेको हिँडेको गर्छ रहेछ है, बिहान पनि हिँड्छ रहेछ। म दिउँसो अलिक घाम आएको बेला मात्रै हिँड्छ भनेको थिएँ। उहाँ चाहिँ अब यसरी सरसफाइ यहाँनिर हामीले बाटो, हामी माथि जङ्गल जाने बाटो, हामी हिँड्ने गोरेटोलाई सरसफाइ गर्दा गर्दै उहाँले चाहिँ सर्प देख्नु भएर डर लागेर उहाँले काम अहिले बिहानै गर्नु भएन, दिउँसो घामतिर हामी गर्नेछौँ। यसरी चाहिँ यो बाटो यसरी कति राम्रो बनाउनु भएको छ। मैले पनि सघाएको छु उहाँलाई। म चाहिँ प्रायः खाना सब्जी खाजाहरू बनाउँछु। अनि यसरी चाहिँ यो बाटो यहाँदेखि चाहिँ ऊ माथि पर हामी माथि माथिसम्म जाने बाटोहरू चाहिँ उहाँहरूले बनाउनुहुन्छ बिहानदेखि नै। अनि बस्दाखेरि चाहिँ बाटोहरू बनाउँदै यहाँ कामहरू के के छ हामी हेर्दै आफै गर्दै यहाँ हाम्रो सरले अहिले पनि यहाँ सरसफाइ गर्दै यहाँ कटहरको बोटतिर हामी बस्ने ठाउँतिर सरसफाइ गरिराख्नु भएको छ। अनि यहाँ हाम्रो बाँसघारी, त्यो बाँसघारीबाट चाहिँ हामीले बाँसहरू काटेर हामीले बनाएको छौँ बस्ने ठाउँहरू। अनि यहाँ माथि माथिसम्म सरसफाइ गरेका छौँ। हिँड्ने बाटो हामी हिँड्नुपर्छ, यताउता गर्नुपर्छ, बोट बिरुवाहरू रेखदेख गर्नुपर्छ, हेर्नुपर्छ, अनि बाँसहरू गाडिदिनुपर्छ, पानीहरू लगाइदिनुपर्छ। तर पानी अहिले परिरहेको सिजन छ, त्यही भएर यहाँबाट चाहिँ चारैतिर जङ्गल मात्रै छ। अनि खोला छ यहाँ मुनि, खोलाको आवाज आउँछ स्याङ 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 स्याङ। ऊ पर यहाँदेखि देखिएको चाहिँ यो खोला छ। यो खोला हामी तरेर पारी जानेछौँ आज। हाम्रो जस पापाले हामी खोला जाने बाटो, हामी बस्ने बाटोहरू बनाउनु हुँदैछ। उहाँ चाहिँ एकदम हार्ड वर्कर, एकदम मेहनत गर्नुहुन्छ। यहाँनिर नि एकदम सफा, उहाँ कफीको बोट त्यहाँनिर छ। उहाँ हामी तल तल हुँदै यहाँ खोला जाने बाटो हो, यहाँबाट खोला पनि देखिन्छ। र हामीले कटहरको बोटमा यो शीतलता दिन्छ। यहाँबाट चाहिँ हामी ग्राफ्टिङ गरेको भनेको चाहिँ यहाँनिर जोडिएको यो यहाँबाट चाहिँ अर्कै बिरुवाको यो यसको हालेको छ। यसरी ग्राफ्टिङ भन्छ होला यसलाई चाहिँ। यहाँदेखि चाहिँ यहाँबाट चाहिँ अर्कै बिरुवा उम्रेको यसरी ग्राफ्टिङ यहाँबाट यो यहाँबाट चाहिँ अर्को बिरुवा यसरी चाहिँ हाम्रो बिरुवाहरू यहाँ छ। यो चाहिँ दाना भनिन्छ यसलाई चाहिँ, दाना। अनि यहाँ मुनि कफी छ, कफीको बोट।
यिनीहरू पनि हामी रोप्नेछौँ। कफीको बोट भयो, यो दाना भयो। अनि हामीसँग एभोकाडो छ, सुन्तलाको बोट हामीले रोपिसकेको छौँ। यहाँनिर हामीले एकदम सरसफाइ क्लिन बनाएको छौँ यतातिर। यो चाहिँ हाम्रो एभोकाडो भन्छ, एकदम यो भिटामिनयुक्त फल। अनि हाम्रो यो घरबाट हाम्रो वरिपरि हामीले हेरचाह गरिरहेको छौँ। यहाँनिर वरिपरि यहाँ माथि दुई घर छ छिमेकी हाम्रो। अनि यहाँ वरिपरि जङ्गल, दायाँ बायाँ कुना काप्चा जङ्गल, खोला छ यहाँ मुनि। हामी दुई भाइ अहिले बसिरहेको छौँ। हाम्रो दुईजना सरहरू चाहिँ आउनुहुँदैछ। हामी फेरि जाँदैछौँ आज दानै रोप्नुलाई। हामीले कटहर पनि हामीले टिपिसकेको छौँ र अझै फलिरहेको छ कटहरहरू यहाँनिर फल्दैछ। हाम्रो दिनचर्याहरू चाहिँ यसरी बितिरहेको छ। हाम्रो एक हप्ता बसे भइसक्यो। एक हप्तामा हामीलाई आवश्यक पर्ने सामग्रीहरू, खाट टेबलहरू, हिँड्ने बाटोहरू अनि दानाहरू हामीले 7-8वटा रोपेको छौँ, बिरुवाहरू रोपेको छौँ। अनि यसरी नै हाम्रो दिनहरू बितिरहेको छ। यहाँबाट यो खोला नजिकै छ, यहाँदेखि चाहिँ खोला हुँदै यता पारी पनि जङ्गल, वारी पनि जङ्गल, हामी चाहिँ बिचमा, जङ्गलको बिचमा दाना हेर्दै बसिरहेको छौँ। गाइस ल सब्सक्राइब, लाइक एन्ड सेयर गरिदिनु होला। हामी चाहिँ यस्तो छ है हाम्रो दिनहरू चाहिँ यसरी। ल जय प्रेम सर। हेलो गाइस, हामी चाहिँ बिहानदेखि चाहिँ यो बिरुवा रेखदेख, सरसफाइ गोडमेल गर्दै यो मृगहरूले बिरुवा खाँदैछ कि अनि यहाँ हेरचाह गर्दै यसरी चाहिँ यो हाम्रो बिरुवाहरू चाहिँ कोही ओइलिएको रहेछ एउटा दुइटा, कोही जाग्दैछ। असार महिनामा रोप्ने हो, हजुरहरूले पनि रोप्नु होला आफ्नो गाउँठाउँमा। यसरी चाहिँ हामी पनि यहाँ रेखदेख गर्दै बसिरहेको छौँ। यहाँ निगुरे घारी पुरा निगुरै निगुरै एकैछिनमा यति टिपिसकेँ मैले, अझ धेरै छ निगुरे चाहिँ। यहाँनिर हाम्रो अर्ग्यानिक सब्जी हजुरहरूले पनि मन पर्यो भने यो निगुरे धेरै प्रशस्त छ। सब्जी नै यही हो हाम्रो अर्ग्यानिक। यहाँ यो जङ्गलतिर गयो भने च्याउहरू पनि भेटिन्छ, अरू सिस्नो घारी सिस्नोहरू प्रशस्त पाइन्छ। र हामी चाहिँ अब बिहानको काम अब खाना पकाएर खाएर पारी जानुपर्नेछ। पारी पनि बिरुवाहरू रोप्नुपर्नेछ, यहाँ पनि हेरचाह गर्दै रोप्नुपर्नेछ। हाम्रो जस पापाले चाहिँ यस्तो यो घारीको बाटो उहाँले एक्लैले पुरा सफा गर्दै गर्दै परसम्म पुऱ्याइसक्नु भएको छ। हामी चाहिँ जहिले हामी बिहान र बेलुकातिर 4 बजे 3 बजेदेखि चाहिँ हामी सरसफाइ गर्ने, झारहरू यो फाड्ने जङ्गलहरू, अनि खाना सब्जी पकाउने, खाजा पकाउने, खाने बस्ने, यस्तो हाम्रो एक्टिभिटिजहरू। माथिसम्म चाहिँ हाम्रो यो बाटो माथि घर जाने दुईवटा घर छ अलिक माथि। हामी यसरी चाहिँ बाटो बनाउँदैछौँ सरसफाइ गर्दै। सब्जी पनि एक छाक भयो। म चाहिँ खाना सब्जी पकाउने छु। हाम्रो सर काम गर्नुहुँदैछ बिहानदेखि। सर खाजा खानु जाउँ रोटी। अब म खाना पकाउँछु।
उहाँले। सो कस्तो लागिरहेको छ अनि यो बसाइ हाम्रो? आजसम्म एक हप्ता भएछ, हाम्रो बसाइ कस्तो छ सर यहाँनिर?
एकदम अर्ग्यानिक बसाइ छ।
हजुर, केही अनुभवहरू भनिदिनु न, कस्तो कतिको खुसी हुनुहुन्छ तपाईँ अब यस्तो सेवा काममा अगाडि बढ्नुभएको छ?
एकदमै खुसी, आनन्द, फरक महसुस भइरहेको छ।
जे होस् यो प्राकृतिक जीवन अप्नाइराख्नु भएको छ अहिले, प्राकृतिक जीवनशैली।
यो प्राकृतिक जीवन।
बिहानै उठेर के के गरिदिनुहुन्छ त तपाईँ, कसरी तपाईँको दिनहरू बितिरहेको छ त?
बिहान उठेर भगवान् सम्झिने, त्यस पछाडि घर वरिपरि सरसफाइ गर्ने, बोट बिरुवाहरू हेर्ने, यस्तै कामहरू भइरहेका छ अहिले।
हजुर, ल एकदम धन्यवाद, तपाईँले राम्रो बाटो बनाइदिनु भयो। यहाँ यस्तो चिप्लिने, यस्तो गाडी, जुका गाडीको बाटोहरू चाहिँ उहाँले एकदम राम्रो, एकदम सफा। अब यो बाटोमा जो कोही पनि आउनु सक्छ सजिलो तरिकाले। उहाँले यहाँ माथिसम्म पुऱ्याउने हो सर उहाँ?
यहाँ माथि हाइवे छ, हाइवेसम्म पुऱ्याउनुपर्छ।
ल उहीँसम्म हाइवे छ अरे, उहाँले पुऱ्याइसक्नुहुन्छ आज होइन सर?
आज पुऱ्याउनुपर्छ।
उहाँले एकदम बलवान हुनुहुन्छ, यहाँको वरिष्ठ नेता नै हो उहाँ। उहाँ बिना केही काम गर्नु हामी अधुरो छौँ र उहाँले यस्तो राम्रो काम गरिसक्नु भएको छ। यी बाटो बनाउने काम गरिराख्नु भएको छ उहाँले। यस्तो सफा बाटो हेर्नु, त्यो माथि जङ्गलदेखि नै घरसम्म जाने बाटो यसरी सफा सुग्घर गर्नुभएको छ उहाँले। पुरा जङ्गल फाडेर बसिराख्नु भएको छ उहाँ। उहाँ वीर हो। कस्तो राम्रो यो ढुङ्गै ढुङ्गा गाह्रो बनाएर यसरी मिलाएर टक्क टक्क हिँड्नुलाई कति आनन्द सहज बनाइदिनु भयो उहाँले। एकदम बाटो क्लियर एन्ड कट छ, सफा छ। एकैछिनमा आइपुग्यो। जाँदाखेरि ढिलो भने आउँदा चाहिँ सरेर उहाँले सफा गरेर एकदम चकाचक बनाइसक्नु भएको छ। यो हाम्रो घर पनि आइसकेको छ, हाम्रो धारा यहाँ वरिपरि पनि सफा सुग्घर भइसकेको छ हामी बस्ने एरियासम्म। त्यो हाम्रो सरले चाहिँ बाटो उहाँ माथि पुगिसक्नु भएको छ। उहाँ माथि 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 बाटो बनाउनु हुँदैछ। म सघाएर यो ल सब्जी टिपेर अब खाना सब्जी गर्ने हो। बिहानको अहिले 7 बजिसकेको छ, अब हामी 8 बजी खाना खाएर पारी जानेछौँ। ल गाइस, हामी चाहिँ यस्तो छ है हाम्रो कामहरू चाहिँ। गाइस, हाम्रो बाख्रा चाहिँ अब हामीले सार्नु आँटेको छौँ।
हाम्रो बाख्रा चाहिँ
बाख्रा सानो छ, अब म्याँ गर्नु थाल्यो।
आउनु आउनु।
ल बाख्राको चाहिँ घाउ भएको रहेछ।
ए हो, त्यसरी होइन हौ।
बाख्रा म्या म्या गर्नु थाल्यो।
यसको खुट्टा यस्तो तिखो छ, यसले त भुँडी पो छेड्छ त नि।
ए त्यस्तो पो हो।
कहाँ बाख्रा के अरे गाईहरू जस्तो सोचेको नि।
बाख्रा त चलाक रहेछ।
ल
बाख्रा अब ठुलो गोठमा बसिसकेको छ, सुरक्षित छैन सर। अब बाख्रालाई असार 15 को दिन हामीले गोठमा बनाएर राखिसकेको छौँ। हाम्रो जस पापा रातभरि लागेर बाँस काटेर, यी चोया काटेर, बाँस काटेर, यी हाम्रो बाख्रा। उनीहरूको यो निधारमा चाहिँ के हुन्छ सर? यो बत्ती जस्तो के हो यो?
खोइ मलाई पनि थाहा छैन हो के हो। आइ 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 ल
बिचमा चाहिँ सेतो सेतो रहेछ,
बिग्रियो। हेर न अवस्था लड्यो।
के भएछ? केही हुँदैन। हाम्रो बाख्रा
अहिले भात खाएर बनाउनु पर्छ,
डरायो। उसलाई कपडा हालिदिनु बस्ने ठाउँ कि चिसोमा सुत्छ?
चिसोमै बस्छ हौ।
यी बाख्रा अब यसको जोडी कहाँ छ होला है? केटा हो कि यो
केटा हो कि केटी हो कुन त
थाहा हुँदैन अहिले।
मलाई पनि थाहा भएन।
यी बाख्राको चाहिँ बिच बिचमा सेतो सेतो टिक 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 रहेछ, रातो रातो केस, बिचमा बुट्टावाला सेतो हो,
अर्को पनि लिएर खिचौँ ल।
निधारमा पनि रातो। यी हाम्रो बाख्रा चाहिँ यसरी असार 15 को दिन चाहिँ नयाँ गोठ यसरी गोठमा लगाइयो। अब ऊ घाँस खाँदै बस्छ। ल है बाख्राको गोठ सुरक्षित भयो।
अब सकियो।
अब यहाँबाट उसलाई टोकी खाने के अरे सर बाख्रालाई?
मलथप्रा
मल
मलथप्रा
मालसप्रा। उसलाई एकदम घाइते बनाएको अवस्थामा चाहिँ हामीले रेस्क्यु गरेर आएको छौँ। यो असार 15 को दिन चाहिँ उसको नयाँ घर बनिसकेको छ र ऊ यहाँनिर खुसी साथ बस्दैछ। अब घाँसहरू खान्छ। बाटो बनाउँदै सरसफाइ गर्दै हामी खोला छेउमा आइपुगिसक्यौँ। यहाँबाट चाहिँ सरर बाटो राम्रो छ। यहाँदेखि यस्तो उकालो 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 चढेर पारी जानुपर्ने छ। गाइज हामी चाहिँ यहाँ फाइनली हाम्रो बाटो बनाउँदैछौँ। यो ओह्रालो बाटो चाहिँ एकदम घारीहरू भएर सरसफाइ हाम्रो बाटो बनाउँदैछौँ। र बाटो बनाउँदै बनाउँदै माथिबाट आएको हाम्रो कामै पसिनाहरू आइरहेको छ। झापाको जत्तिकै गर्मी छ, तर बिहान चाहिँ यहाँ पानी पर्छ, बिहान बेलुका, दिउँसो चाहिँ घाम लाग्छ। हाम्रो जस पापाले बाटो खनेको खनेको हुनुहुन्छ, बनाएको बनाएको। हामी चाहिँ यसरी काम गरिरहेको छौँ। हाम्रो दिनहरू यसरी बितिरहेको छ गाइज। अब हामी खोला आइसकेको छ। यो खोलामा चाहिँ हामी नुहाउने छौँ। यो सानो झर्ना पनि छ उहाँ। यहाँ यसरी फाट्दै फाट्दै बाटो बनाउँदै आउँदैछौँ। मेरो हतियार चाहिँ यहाँ छ। मेरो यो सिक्कल भन्छ यसलाई। यो सिक्कलले चाहिँ बोट बिरुवाहरूलाई छ्याप छ्याप छिनाउनु पर्ने रहेछ।
र हामी फाइनली खोला पनि आइसकेको छौँ। बस बाबा बाटो बनाएको बनाएको हुन्छ, बिहानदेखि खटेको। म चाहिँ उहाँलाई एकछिन एकछिन मात्रै सघाइरहेको छु। फाइनली यहाँबाट चाहिँ बाटो अलिक राम्रो छ। खोलाहरू चाहिँ यस्तै छ है। हेलो गाइज, हामी चाहिँ खोलामा छौँ है। खोलामा हामीले बाटो सरसफाइ गर्दैछौँ र यहाँबाट खोला देखिँदैछ। र हामीसँग हतियार भनेको यो सिखल, पन्जा, गम्बुट अनि खन्ने हतियार छ। र यो खन्नेलाई के भन्छ? यो कुटे, कुटे, सिखल, खुकुरी, साथमा हतियार, सिखल, पन्जा, गम्बुट। हामी चाहिँ आफ्नो घर जाने बाटो हामीले सरसफाइ गरिरहेका छौँ। फाइनली हामी बगरसम्म आइपुगेका छौँ माथिबाट। र हामी गर्मी भएर अब हामी पौडी खेल्ने छौँ एकछिन चाहिँ। यहाँबाट चाहिँ तपाईँले खोला देख्न सक्नुहुन्छ। एकछिन। खोलाको बाफ हेर्नु गाइज, डेन्जर छ। यहाँबाट खोला, हामी यहाँ छौँ। यो खोलाले बगाउनु पनि सक्छ। यहाँको एकदम बाफ ठुलो छ यहाँ। त्यहाँ माथि पनि झर्ना छ। यसरी चाहिँ हामी खोलामा अब पौडी खेलेर जानेछौँ। हामीले बाटो फाइनली बनाइसकेको छौँ। माथि उकालोदेखि ओह्रालोसम्म जाने सिँढीहरू टेक्ने ठाउँ। जे होस् मौसमले साथ दिएको छ, काम गर्दा त्यस्तो थकाइ भएको छैन। माङको पनि आशिषले होला सायद। हामीले अस्ति माथि सरसफाइ गऱ्यौँ भने अहिले मुनि उकालो र ओह्रालोमा सरसफाइ भइरहेको छ। हामी भरे तरेर जानुपर्ने यो खोला। खोला त ठुलै छ, यसको बाफ बगाउने खालको खोला छ। त्यो सम्ममा चाहिँ बगाउँदैन, बिस्तारै तर्नुपर्छ। यो चाहिँ बेसी हो खोलाको, बेसी भाग। गर्मी गर्मी नै हुन्छ, त्यति साह्रो जाडो पनि हुँदैन। जस पापाले चाहिँ बाटो बनाउँदै, म चाहिँ झाडीहरू काट्दै, जस पापा बाटो बनाउँदै यसरी खोलामा आइपुगेका छौँ। गर्मी भइरहेको छ।
हाम्रो हतियारहरू राख्यो, सामानहरू। खोलाको बाप ठुलै छ, तर्नु सकिन्छ भरे होइन, यहीँबाट तर्नु पर्नेछ। जस पापा त्यता नजानु हौ सर। खोला चाहिँ यसरी तर्नु पर्ने छ। जस पापा तरिसक्नुभयो खोलामा। ओहो, चिसो पो रहेछ। यसरी चाहिँ उहाँ तरिसक्नुभएको छ खोलामा। खोलाको बाटो यस्तै छ। त्यहाँ आउनु आउने। जस पापा नुहाउनु थाल्नुभयो। म पनि यहाँ छु, म पनि यहीँ नुहाउँछु, म चाहिँ पारी जाँदिनँ। पनि अब खोलामा पसेँ। जस पापा चाहिँ पर हुन्छ, म चाहिँ यहाँ छु। म कत्रो छाला त। पानीको बेग ठुलो छ। पानी बढो, अलिक ठुलो आयो। पानीको बेग ठुलो आयो।
चाहिँ यसरी खेल्दैछ है गाइस। पानी ठुलो आयो।
छौँ है गाइस, हामी चाहिँ नुहाउँदैछौँ। गर्मी भएर एकदम सरसफाइ गर्दा गर्दै गर्मी भएर नुहाउँदैछौँ। हामी यहाँदेखि यसो तरेर यहाँ माथि जानेछौँ। अब पारी हामी जानुपर्ने छ, पारी। हामी अहिले वारी छौँ गाइस। हामी फाइनली नुहाइ धुवाइ गरेर फेरि हामी आफ्नो कामतिर लाग्यो, आफ्नो घरतिर। र हामी आउने बाटो यही हो, यही खोला तरेर हामी पारी जानुपर्छ र वारी पनि आउनुपर्ने हुन्छ। बाढी आएको बेला ठुलो खोला भने झोलुङ्गे पुल अलिक यहाँदेखि पर छ, पर तरेर जानुपर्छ। यही हो हामी आउने बाटो, यस्तो छ। जाँदा उकालो आउँदा ओह्रालो, खोला तर्नुपर्छ। र हामीले केही सहजको लागि हामीले यी बाटोहरू फाडेका छौँ, घारीहरू लिस्नोहरू बनाएको छौँ, चढ्ने ठाउँ यसरी खन्ने, यसरी ठाउँ ठाउँमा हामीले बाटो बनाउनु सफल भइसकेको छौँ। केही महिना दिनसम्म झारहरू पलाउँदैन, होइन सर? केही महिनासम्म होला होइन, त्यसपछि फेरि उम्रिन्छ, फेरि काट्नुपर्छ, फेरि सरसफाइ गर्नुपर्छ। यहाँ मान्छे हिँडिराख्दैन, हप्तामा महिनामा हामी हिँड्नुपर्ने काम हुन्छ। त्यसैले झाडीहरू जङ्गल पलाइहाल्छ। र आएको बेला चाहिँ सिक्कल बोक्ने हो, अनि लामो लामो उम्रेकोलाई चाहिँ काट्दै जाने हो। र अहिले यो एक महिना दुई महिनाको लागि काम चलाउ भयो। यसरी चाहिँ हामी सरसफाइ गर्दै हामी हिँड्दैछौँ। हामी पौडी खेलिसक्यौँ, खोलामा नुहाइधुवाइ गरिसक्यौँ, हाम्रो काम हाम्रो घरपट्टि जाँदैछौँ। अब हामी आउने बाटो। यसरी बाटो बनाउँदै आउनुपर्ने हुन्छ। यो यहाँदेखि माथि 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 जानुपर्ने हुन्छ वारी। अहिले छौँ हामी पारी। यो सरले बाटो बनाउँदै आउनुहुँदैछ र हामी बाटो हो कि घारी हो अलमलमा परिन्छ, बाटो उस्ता उस्तै देखिन्छ, तर मान्छे हिँडिरहेको ठाउँमा चाहिँ जानुपर्ने हुन्छ। र ऊ पर एउटा सानो झरना छ। हाम्रो सर बाटो बनाउनु, हामी यो बाटो हुँदै जानुपर्ने हुन्छ। टेन टेन यसरी बाटो बनाउँदै झस्कीहरू फाड्दै हिँड्दै आउनुपर्ने हुन्छ।
यसरी चाहिँ बाटोहरू फाड्दै हेर्दै बाटो बनाउँदै आउनुपर्छ। यहाँ चाहिँ ठुलो भङ रहेछ, यो खोला कुद्ने बाटो होला सायद, तर घारीले अहिले ड्याङ्ग छेकेको छ। उता र वारी पारी यसरी खोलाको बाटो कुद्ने हो। यसरी चाहिँ हाम्रो जस पापा बाटो बनाउँदै झारहरू खन्दै आउनुहुँदैछ। हामी हिँड्ने ओह्रालो गर्ने बाटो यही हो, हामीलाई यहीँबाट सहज पर्छ। त्यही कारणले चाहिँ उहाँले ठाउँ ठाउँमा बाटो बनाउँदै आउनुहुँदैछ। यसरी चाहिँ बाटो बनाउँदै हेर्दै खन्दै झस्कीहरू फोड्दै हिँड्नुपर्छ। यहाँबाट उकालो छ, उकालो उकालो हुँदै जानुपर्छ पहाड यो खोलाको बाटो। यहाँबाट झर्ना पनि देखिन्छ। जस पापा आउनुहुँदैछ यहाँ बाटो बनाउँदै खन्दै। सुन्तलाको बोट छ, दानाको बोट छ, त्यसलाई गोडमेल गर्दै भाटाहरू गाड्दै सरसफाइ गर्दै आउँदैछौँ हामी। उहाँले सुन्तलाको बोट देख्नुभयो, त्यहाँ सुन्तला दानाको बोटहरू छ, त्यहाँ हामी वरिपरि सरसफाइ गर्दै रेखदेख गर्दै आउँदैछौँ। कफीको बोट छ यहाँ, चियाको अलैँचीहरू छ। यसरी चाहिँ हामीले सफा गर्दै अब हाम्रो उकालो बाटो, बगरको बाटो सकियो, खोला तरेर उकालो बाटो हामी जाँदैछौँ। यो सरसफाइ गर्दै ढुङ्गाहरू मिलाउँदै, कुनै ठाउँमा ढुङ्गा हुँदैन ढुङ्गा हाल्दै यसरी चाहिँ हाम्रो यात्रा आजको काम यस्तो सरसफाइ भयो। शिखरले मैले चाहिँ सबै बोट बिरुवाहरू काट्दै फाड्दै सरले खन्दै ढुङ्गाहरू बाटोमा मिलाउँदै उकाली ओह्राली यसरी बाटो बनाएर हामी उकालो चढ्नेछौँ। दुःख त जिन्दगीको दुःख त जिन्दगीको कहिले नछोड्ने छाया झैँ पछ्याउने पिन्जुको त्यो चाहिँ हामीले बाटोहरू बनाएको, आज फाडेको, सरसफाइ गरेर नुहाएर आएको। उकालो छ हाम्रो घर जाने बाटो, खोलादेखि माथि आउनुपर्छ बाटो।
देखिसक्यो। यसरी उकालो उकालो जास्कीहरू फोड्दै फोड्दै आउनुपर्छ। यसरी बाटो बनाउँदै बनाउँदै अलिक सहज हुन्छ हिँड्नुलाई, न गाडीले दिँदैन चढ्नुलाई। बाटो सरसफाइको काम भएको छ आज। उकालो। एकदम ओह्रालो ओह्रालो उकालो उकालो। लगभग हाम्रो घरको धुरी र कटहरको बोट देखियो। हामी आउनु आँट्यौँ भनेर थाहा भयो। जङ्गल सरसफाइ गर्दै गर्दै मुनि मुनि यसरी माथि माथि पारी जानुपर्छ हामी। हो, हाम्रो घर आउनु आँट्यो। अब अलिकति केही समय लाग्छ, 3-4 मिनट। यसरी चाहिँ फाड्दै फाड्दै झोलुङ्गे पुल चाहिँ ऊ पर छ, उयो बिचमा। त्यहाँबाट पनि यो खोला बढेको बेला चाहिँ पुलबाट तरेर आउने हो। फाइनली हाम्रो घर आइपुग्यो। हाम्रो कफीको बिरुवा रोप्नुपर्ने छ, कटहरको बोट। हामीले शीतल बनाउने ठाउँ। शीतल थाप्ने ठाउँ बाँसको। हाम्रो पर घर। यसरी त्यहाँदेखि पनि माथि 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 हाम्रो धानहरू रोपेको ठाउँ माथि छिमेकी घर जाने बाटो पनि सरसफाइ गरिसकेको छौँ हिजै, आज गऱ्यौँ। हाम्रो घरबाट देखिने भ्यूहरू। फाइनली हामी हाम्रो घर आइसकेको छौँ।
हाम्रो धारा, म चाहिँ खोलामा पानी खाएर हो भने अझै खान्छु। यसरी वरिपरि हामी 15 मिनटमा हाम्रो घर फाइनली। हाम्रो जस पापा पनि आउनु हुँदैछ, उहाँ बाटो बनाउँदै आउनुहुँदैछ। म चाहिँ भिडियो गर्दै आएको। जुत्ताहरू ठ्याक्कै यो पखालिसकेको जुत्तालाई यहाँनिर झुन्डाउने ठाउँ, यसरी गम्बुटलाई झुन्डाउने अनि मोजालाई यसै सुकाउने। यो धोएको पखालेको र हाम्रो किचन यहाँ छ। हामी खुकुरीहरू राख्ने ठाउँ यहाँ हो। सिक्कलहरू खुकुरीहरू यहाँ राखिन्छ। यसलाई अब धार लगाएर हामीले तयारी बनाउनु छ भोलिको लागि। हाम्रो जस बाबा टाइम लाग्ने रहेछ उहाँलाई। त्यहाँबाट आउँदा पसिनै आयो। 10-15 मिनटको ठाडो उकालो चढेपछि त पसिनै आउँछ। हेलो गाइज, हामी चाहिँ अब वारेदेखि पारी हाम्रो कामहरू छ त्यहाँ। पारी पनि हामीले केही बिरुवाहरू रोप्नुपर्ने छ। यो असार महिना चाहिँ हामी पारी जाँदैछौँ दुई भाइ। हाम्रो सबै थन्क मन्क गरिसक्यौँ र हामीले चाहिने गरी खन्ने सामान दुईवटा अनि काट्ने सामान तिनवटा, ग्लोभ्सहरू, जुत्ताहरू सबै रेडी भएर हामी सबै बत्तीहरू बालेर पुगिसकेको छौँ। हामी जाँदैछौँ। यो बाई बाई पप्पीहरू, उहाँहरू दुईजना पप्पीहरू हाम्रो पाहुना आउनुभएको छ अस्ति नै एकजना, एउटा पप्पी रातोले फेरि अर्को कालो साथी ल्याउनु भएको छ। उहाँहरूको घर चाहिँ उहाँ माथि हो। मैले उयो मन्जन बोकिसकेको छु, यहीँ छ कोलगेट चाहिँ। यो हाम्रो फलै चाहिँ हाम्रो घरलाई हामी
थुप्रै ढुङ्गा पनि बोक्नुपर्छ उदाउनुको लागि।
एक दुई दिन ए त्यो ढुङ्गा एक दुई दिनको लागि हामी चाहिँ काममा जाँदैछौँ। हाम्रो घरलाई छोडेर हामी फेरि आउनेछौँ।